एसियन गेममा मेडल दिलायो हैन, खो-खो त एसियन गेमको पार्ट भएको छैन, किन त डेमो भोलि एउटा पार्ट बन्यो भने अभियसली यो जान्छ। यो त अब अनिवार्य वर्ल्ड कपमा पुगिसकेको खेललाई नलगिकन कुन खेललाई लैजानुपर्छ, अन्त यो खेल जान्छ। त्यस कारणले यो त अब यसरी रिकग्नाइज हुँदैछ नि, यसको हाइट एकदम एकपछि अर्को त्यसरी माथि पुगिसक्यो। यो पुर्याउने काम खेलाडीले गरेको, यो पुर्याउने काम प्रशिक्षकले गरेको हैन, यो पुर्याउने काम खेल सङ्घका पदाधिकारीले गरेको। र मैले त सदैव भन्छु, पहिलो नम्बर एकमा खेलाडी फर्स्ट रोमा, नम्बर 2 प्रशिक्षक हैन, नम्बर 3मा चाहिँ सङ्घ, नम्बर 4मा राष्ट्रिय खेलकुद परिषद, नम्बर 5मा मन्त्रालय र चाहिँ नेपाल सरकार। मेरो चाहिँ त्यो हो फेरि ऱ्याङ्किङ, मेरो ऱ्याङ्किङ चौथो हैन। त्यस कारणले फर्स्ट ऱ्याङ्किङमा सबभन्दा हाई पहिलो ऱ्याङ्किङमा भएको खेलाडी हो हैन। मैले दिएको चाहिँ ऱ्याङ्किङ चाहिँ प्रोटोकल भनौँ न, को पहिलो को सिनियर भन्यो भने म फर्स्ट प्लेयर भन्छु। त्यस कारणले खेलकुदमा प्लेयर भएको कारणले होइन, खेलाडी भएको कारणले खेलले माथि आएको, देशलाई यहाँसम्म चिनाएको। राम्रोसँग हेर्नु र मलाई मेरो काम म पुरा गर्नेछु, यति भनेर आएको हुँ खेलभन्दा अगाडि होइन, तिमीहरूको काम तिमीहरूले पुरा गर्ने है।